कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि के भयो भने सुन। एक दिन नवराजले आफ्नी माता गोमालाई, हे माता, ईश्वरीका कृपाले हामी राजगद्दीमा बस्यौँ। अब आफ्नो राज्यमा भएका ब्राह्मणहरूलाई बोलाएर भोजन गराई श्रद्धापूर्वक दक्षिणा दिउँ। यस जन्ममा दान धर्म गरेदेखि अर्को जन्ममा पाउनेछौँ। यस्तो प्रकारले आफ्ना पुत्र नवराज राजाले भनेको कुरा सुनि गोमा भन्दछिन्, हे पुत्र, तैँले ठिक भनिस्, धर्ममा तेरो चित्त लागोस्। अब ब्राह्मणहरूलाई निमन्त्रणा गर्न पठाउँदा चन्द्रज्योति नगरस्थित तेरा सङ्गीहरूलाई पनि निमन्त्रणा गर्न पठाउनु। तेरी स्त्री चन्द्रावती पनि माइत गएकी छ, त्यसलाई पनि लिन पठाउनु पर्छ। यसरी गोमाले भनेको कुरा सुनि नवराजले मन्त्रीलाई बोलाएर भने, हे मन्त्री, हाम्रा राज्यमा जति ब्राह्मण छन् म सबैलाई भोजन गराउँछु। सामग्री तयार गरी ब्राह्मणहरूलाई निमन्त्रणा पठाऊ। चन्द्रज्योति नगरमा मेरा सङ्गीहरू छन्, तिनीहरूलाई पनि डाक्न पठाऊ। वरुणपुरमा अग्निस्वामी नाम गरेको ब्राह्मण छन्, तिनकी पुत्री चन्द्रावती मेरी स्त्री हुन्, उनलाई पनि लिन पठाऊ। मेरा ससुरा सासूलाई पनि तिम्रा ज्वाइँ नवराज लावण्य देशको राजा भए आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाऊ। राजा नवराजले यति हुकुम दिएपछि उनको आदेश सुनेर मन्त्रीले हवस् भनी लावण्य देशका ब्राह्मणहरूलाई सबैलाई निमन्त्रणा पठाए। साथै चन्द्रज्योति नगरमा नवराज राजाका सङ्गीहरूलाई पनि डाक्न पठाएर चन्द्रावतीलाई लिनको लागि फौजका साथ डोलेहरू पठाए। डोलेहरूले वरुणपुरमा गई अग्निस्वामीका घरमा पुगे। घरभित्र पसेर बोलाएपछि चन्द्रावतीले सुनेर झ्यालबाट हेर्दै भनिन्, तिमीहरू को हौ, कहाँबाट आयौ? चन्द्रावतीको प्रश्न सुनेर डोलेहरूले भने, हामी नवराज राजाले पठाएर लावण्य देशबाट आएका हौँ। राजाको आज्ञाले चन्द्रावतीलाई लैजानु पर्नेछ। चन्द्रावतीले डोलेहरूका कुरा सुनि आश्चर्य मान्दै भनिन्, हे डोले हो, तिमीहरू नवराज राजा भनी आश्चर्यका कुरा गर्यौ। ती नवराज राजा कसरी भए, यो मलाई भन। चन्द्रावतीले यति सोधेपछि डोलेहरूले नवराज राजा भएको सम्पूर्ण वृत्तान्त सुनाउँदै भन्न लागे, चन्द्रावती रानी कहाँ होइबक्सन्छ, खबर गरिदेऊ। चाँडो नगए राजा हामीदेखि रिसानी हुनेछ। डोलेहरूका कुरा सुनि चन्द्रावतीले भनिन्, चन्द्रावती नाम गरेकी उनकी पत्नी म नै हुँ। त्यसपछि डोलेहरूले चन्द्रावतीलाई प्रणाम गरी भने, हे महारानी, चाँडो सवारी होस्, विलम्ब नगर्नु भन्ने आज्ञा छ। तपाईँका पिता मातालाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निम्ता पठाएको छ। हामीले चिनेका छैनौँ, अब हजुरले नै खबर गर्नु पर्यो। डोलेहरूले यति भन्न साथ चन्द्रावती चाँडो माथि गई आफ्ना पिता मातासित नवराज राजा भई आफूलाई लिन पठाएको वृत्तान्त सुनाइन्। फेरि तपाईँहरूलाई पनि आजका 4 दिनमा आइपुग्नु भनी निमन्त्रणा पठाएको रहेछ भन्ने खबर सुनाउँदै भनिन्, हे पितामाता, आज्ञा दिए म लावण्य देश जान्छु। यति भनी बिदा मागिन्। चन्द्रावतीबाट यस्तो शुभ समाचार अनि अग्निस्वामी बहुत खुसी भई भन्न लागे, धन्य मेरा ज्वाइँ, धन्य मेरी पुत्रीको प्रारब्ध। यति भनी छोरीलाई नाना अलङ्कार वस्त्र पहिराई भन्न लागे, हे पुत्री, तैँले जन्म लिएको सफल भयो, अब विलम्ब गर्नु छैन, अब जाऊ। यति भनी बिदा भएपछि चन्द्रावती रानीले पिता मातालाई दण्डवत प्रणाम गरी आफ्ना छिमेकी साथीहरूसँग पनि बिदा भई पाल्कीमा बसी लावण्य देशतिर हिँडिन्। त्यहाँका सबै मानिसहरूले भन्न लागे, चन्द्रावतीले आफ्ना पुरुष परदेश गएका बेलामा दुःखमा परेकी सासूलाई पनि एक्लै छाडी माइत बसेकी थिए, त्यस्ती अपराधिनी पनि रानी भइछ। यस्ता तरहले उनीहरू कुरा गर्न लागे। त्यहाँ चन्द्रावती गएपछि एउटा ठुलो वनमा पुगिन्। त्यो वन कस्तो थियो भने मृग इत्यादि वनचर भाले पोथी सहित भई शीतल ठाउँमा बसिरहेका राजहंस आदि पन्छीहरू पोखरीमा खेलिरहेका गुराँस पलास फुली वनलाई सुशोभित गरेका नाना वृक्षमा फलेका अनेक फलले झन् त्यो वन शोभायमान भएको थियो। त्यहाँ केही अप्सराहरूले श्री स्वस्थानी भगवानीको पूजा गरिरहेको डोलेहरूले देखे। त्यसपछि त्यहाँ के रहेछ भन्दै डोलेहरू चन्द्रावतीलाई बोकेर डोली भूमिमा राखी अप्सराहरूका नजिक पुगेर सोधे, हे दिदीबहिनीहरू, तिमीहरू को हौ, कहाँबाट आयौ, कुन देवताका व्रत र पूजा गरेका हौ? डोलेहरूको यस्तो प्रश्न सुनेर अप्सराहरूले भने, हे मनुष्य हो, यी श्री स्वस्थानी भगवती हुनुहुन्छ र हामी उहाँ ईश्वरीको पूजा गर्दछौँ। हामी स्वर्गका अप्सरा हौँ। अप्सराहरूका कुरा सुनि डोलेहरूले भने, हे अप्सरा हो, एक क्षण भए पनि यो पूजा हामीले पनि गर्नुहुन्छ। डोलेहरूले यति सोधेपछि अप्सराहरूले स्वीकृति दिए। यसपछि मनमा हर्ष मानी डोलेहरूले भने, हामीसित सामग्री छैन, तपाईँहरूकै संसर्गमा हामीलाई पूजा गराउनुहोस्। अप्सराहरूले पनि डोलेहरूलाई आफ्नो संसर्गमा पूजा गराउँदा डोलेहरूले अर्काको भारी बोकी ज्याला लिएको कमाइको द्रव्य भेटी चढाए। पूजा गरिसकेपछि प्रसाद झिकेर अप्सराहरूले डोलेहरूलाई भने, मनुष्य हो, जो मनुष्यले श्री स्वस्थानी भगवानीको व्रत गर्ला, कथा सुन्ला अथवा तिनको महिमाको पुस्तक लेखाई घरमा राख्ला, त्यसको सम्पूर्ण पाप दुःख दरिद्र शोक सन्ताप नाश हुँदै गएर अन्त्यकालमा दिव्य धाम पाई कैलाशमा बस्ला। भारी बोकेर बाटो लागेका तिमीहरूले अति श्रद्धा गरी पूजा गर्यौ, तिमीहरू धन्य रहेछौ। यति भनी अप्सराहरू स्वर्गलोकतर्फ गए र डोलेहरू पनि त्यहाँबाट फर्की चन्द्रावती भएका ठाउँमा आई हाजिर भए। इति श्री स्कन्द महापुराणे महेश्वर खण्डान्तर्गत केदारखण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां लावण्य देश प्रस्थाननाम